यो ठाउँ गाउँमा पिच बाटो भएपछि त बवाल लागेर दामीसँग यस्तो मिठो भ्यू क्या आमामा। हामी खास चाहिँ यहाँ पल्लो डाँडामा जाने भनेर आएको, वल्लो डाँडामै भ्यू दामी देखेँ कि अनि यता पनि छिर्दिएको। बाटो हेर्नु सक्नु दामी ठाउँ छ नि। चट्ट बाइकको पछाडि बसेर टक्क हिँडिरहेको छु सर लाएर। दामी देखिँदो रहेछ नि घरलाई पनि। यहाँतिर कृपया 1 किलोमिटर बिस्तारै हिँड्नु होला भने आउँदा टक्क पर्लो यस्तो रिस भएको पानी नि भिज्यो होला। त्यहाँ पहाडी क्या थुमुक्क भुचुपुक्क अलिक मौसमै क्लियर भयो भने एक लट पानी पऱ्यो भने यस्तो दामी भ्यूहरू देखिन्थ्यो। अहिले त है कस्तो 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 मान्छे मरेको दिन जस्तो क्या घमाइलो भन्छ कि घाम नलागेको दिनलाई के भन्छ है, कमेन्ट डाउन बिलो गाइजहरू। सर लाएर के बोल्न नि मन लागेको छैन हो यस्तो भ्यूहरू जाडोले क्या एकदम। भ्यूहरू त सधैँ हेरेर हो, मेरो लागि यो केही नयाँ नौलो कुरो भएन। तैपनि दामी रहेछ। मेरो लागि चिल्लो बाटो अप्ठ्यारो बाटो केही होइन के, यो मेरो रोजको काम हो रे। दामी छ रे घर, दामी कस्तो मजासँग टक्क मिलाएर बनाइदियो क्या। टक्क काम गरिरहनु भएको छ, घर बनाइरहनु भएको छ, मर्मत कार्य भइरहेको छ। टक्क सुमनले बाइक चलाएर पछाडि बसेर भिडियो हान्दै, यस्तो कर्नरिङवाला बाटो छ नि यो, बाइक सिधाउनेवाला बाटो रहेछ यो कर्नरिङवाला। सावधान बाटो बन्द छ भनेर त्यहाँतिर टक्क बाटोको बोर्ड छ, टाक टाक।